नमस्कार, म विक्रम ध्रुवा सलिम। कुटीरो विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी चन्दननाथ नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री बृर्खबहादुर कार्कीसँग केही संवाद गर्नेछौँ र कुराकानी अन्तिमसम्म हेरेर साथ दिनुहोला। अध्यक्षज्यू, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
के छ, सन्चै आराम हुनुहुन्छ?
एकदम आरामै छु।
आज हामी तपाईँले विक्रम सम्वत 2079 साल निर्वाचित भइसकेपछि आजसम्म गरेका गतिविधिबारे हामी चाहिँ केही बहस गर्नेछौँ, केही छलफल गर्नेछौँ। कतिको सफल हुनुभयो, कतिको असफल हुनुभयो भन्ने विषयमा हामी केही कुराकानी गर्नेछौँ। सुरुमा तपाईँलाई प्रश्न राख्न चाहेँ, 79 साल निर्वाचित भइसकेपछि तपाईँले पहिलो निर्णय वडा अध्यक्ष भइसकेपछि के गर्नुभयो, के काम गर्नलाई?
धन्यवाद। मैले 79मा पहिलो निर्वाचित भएर नगरपालिकाको चाहिँ हाम्रो जुन यो स्वागत थियो, स्वागतमा हामीले मेरो पहिलो निर्णय चाहिँ वडामा आउँदा पहिलो निर्णय भनेको मेरो वडावासीलाई चाहिँ स्वास्थ्य राख्नुपर्छ भन्ने एउटा ध्येय राखेर मैले पहिलो वर्ष चाहिँ स्वास्थ्य बिमाको चाहिँ अवधारणा सुरु गरेको थिएँ।
हजुर। स्वास्थ्य बिमा अवधारणा सुरु गर्नुभयो, कसरी यो के तरिकाले, कसरी नागरिकलाई, वडाका नागरिकलाई कसरी वडाबाट चाहिँ निःशुल्क रूपमा स्वास्थ्य बिमा गर्नुभयो कि कस्तो?
वडाबाट टोटल वडावासीलाई चाहिँ स्वास्थ्य बिमा चाहिँ वडाको रकमबाट नै तिरेर चाहिँ स्वास्थ्य बिमा चाहिँ फ्री गर्ने चाहिँ निर्णय गरेका थियौँ हामीले।
हजुर। त्यो निर्णय पुरा भयो कि नै?
अब त्यो निर्णय पुरा त अझ एक वर्ष कार्यकाल हाम्रो छ।
हजुर।
यो अब यो चौथो बजेटको चौथो कार्यकाल हो।
हजुर।
चौथो कार्यकालसम्म चाहिँ सफल भएको छु। अब पाँचौँ कार्यकाल चाहिँ एक कार्यकाल बाँकी छ। एक कार्यकालको रकम आएपछि पाँचौँ वर्षसम्म पुरा हुनेछ।
चुनावको बेला मतदाता सामु गर्नुभएको बाचा प्रतिबद्धताहरू चाहिँ अहिलेसम्म कति पुरा भए अथवा ती चाहिँ कसरी पुरा गर्दै हुनुहुन्छ? चुनावको बेला तपाईँले नारामा आफ्ना एजेन्डाहरू राख्नुभएको थियो, ती चाहिँ कति पुरा भए अथवा पुरा गर्न बाँकी छ अथवा भइसके, के छ?
यसमा चाहिँ मैले राखेको चाहिँ गाँसबास, शिक्षा, रोजगार यो सम्बन्धी हो।
हजुर।
रोजगार चाहिँ वडाले चाहिँ कुनै पनि रोजगार दिन नसकिने अवस्था देखिँदो रहेछ। नगरपालिकाको मेयर उपमेयरले चाहिँ सम्म उनीहरूले सम्म चाहिँ रोजगारको चाहिँ काहीँ एक अंश चाहिँ नगरपालिकाभित्र हुँदो रहेछ, वडामा चाहिँ रोजगार भन्ने हुँदो रहेनछ। शिक्षा, स्वास्थ्य र अब विकासहरूका लागि हामीले चाहिँ भने जतिको नपुर्याए पनि जनताले आशा र इच्छा आकाङ्क्षा गरेकासम्म हामीले अहिलेसम्म जे होस् पुर्याइरहेका छौँ।
हजुर।
तर जनताले माग गरेको त टोटलै 100मा 100% त अब कसैले गर्न सक्दैन, तर केही जनताका आवश्यकता परिपूर्ति चाहिँ गरेका छौँ।
तपाईँले विशेष गरी चुनावको बेला म यो गर्छु भनेर एजेन्डा ल्याउनु भएको थियो, त्यो काममध्ये कुनै एउटा गर्नुभयो कि नै, त्यो उदाहरणसहित भनिदिनुहोस् न एउटा।
अब मैले भनेको चाहिँ एउटा चाहिँ स्वास्थ्य बिमा भनेको थिएँ, चुनावी चाहिँ मेरो एजेन्डा।
हजुर। हजुर।
मैले जितेपछि मेरो वडावासी टोटल वडावासीलाई चाहिँ स्वास्थ्य बिमा गर्नेछु भन्ने चाहिँ बाचा दिएको थिएँ। त्यो चाहिँ एकदम 100% पुरा भएको छ। शिक्षा सम्बन्धी मेरो 5 नम्बर वडामा विद्यालय छँदै थिएन। त्यही भएको बाल मन्दिर पनि नगरपालिकाले मर्ज गर्ने भनेर चाहिँ दिनौँ दिन चाहिँ उठाइरहेको थियो। अनि मैले चाहिँ नगरपालिकाको चाहिँ कार्यपालिकाको बैठकमा तपाईँ अहिले मर्ज गर्ने कुरा किन गर्नुहुन्छ, पहिला चाहिँ हामीलाई एक चान्स दिनु पर्यो। हामीले विद्यार्थी बढाउन सक्यौँ र राम्रो शिक्षा दिन सक्यौँ भनेपछि हामीले चाहिँ क्लास विद्यालय सञ्चालन गर्न पाउनु पर्यो। होइन, हामीले विद्यार्थी पनि हामीले जम्मा गर्न सकेनौँ र राम्रो शिक्षा दिने अवस्था पनि भएन भने मर्ज गरे पनि हुन्छ भन्दा नगरपालिकाबाट मेयर उपमेयरले तारन्तार त्यो स्कुललाई मर्ज गर्ने भन्ने चाहिँ उनीहरूले च्यालेन्ज दिए। मैले मर्ज गर्न दिन्न भन्ने च्यालेन्ज दिएँ। अहिले त्यसको बावजुद बाल मन्दिरमा कम्तीमा 11 जना विद्यार्थी भएको ठाउँमा अहिले झन्डै झन्डै 50 जना विद्यार्थी मैले जम्मा गरेको छु र मेरै वडाबाट त्यो विद्यार्थीलाई चाहिँ किताब कापी र त्यसपछि ड्रेस र खेलाउना चाहिँ मैले यो म पोहोर वर्ष अलिअलि गरेको थिएँ, यो वर्ष 1 लाख रुपियाँ छुट्याएर ड्रेस हालिदिएको छु।
भनेपछि बाल मन्दिर स्कुलमा चाहिँ तपाईँको वडाबाट चाहिँ विद्यार्थीलाई निःशुल्क पोसाक लगायत पुस्तकहरू चाहिँ फ्रीमा उपलब्ध गराउनु भएको छ। तपाईँले तपाईँको कार्यकालमा वडाको पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी र रोजगारी क्षेत्रमा सबैभन्दा कुन ठोस उपलब्धि प्राप्त गर्नुभयो शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारका विषयमध्ये सबभन्दा?
यो सबैभन्दा हामीले चाहिँ वडा कार्यालयमा चाहिँ हामीले वडा स्तरीय चाहिँ बैठक बस्यौँ।
हजुर।
बैठक बसिसकेपछि हाम्रो विपद सम्बन्धी के गर्न सकिन्छ त भन्दाखेरिमा हामीले हेर्दाखेरिमा विपद चाहिँ हाम्रो पहिरो आउने विपद छैन, खोलाले बगाउने विपद छैन। हाम्रो 5 नम्बर वडामा आगलागी हुने विपद चाहिँ अलिक जोखिम हुने भएको हुँदा अब मैले अब भन्दाखेरिमा हजुरहरूको मिडिया मार्फतबाट भन्दाखेरिमा कर्णाली प्रदेशले नगर्ने एउटा यस्तो योजना मैले वडा स्तरीय मिटिङमा चाहिँ मैले यो एजेन्डा ल्याएँ। एजेन्डा ल्याइसकेपछि मेरो वडाका सदस्यहरू, सचिवज्यूहरू र वडावासी सबैले यो ठिक कुरा हो भनेर मैले जुन यो फायर हाइड्रेन्ट ल्याएको छु, यो फायर हाइड्रेन्ट मेरो 5 नम्बर वडाको टोटल बस्तीमा चाहिँ मैले फायर हाइड्रेन्ट राखेको छु। सबैभन्दा उच्च स्तरको चाहिँ विकास भनेको चाहिँ एउटा त्यही फायर हाइड्रेन्ट छ। अहिले चाहिँ 5 नम्बर वडामा कुनै ठाउँ पनि सकभर आगलागी नहोस्, आग लागेपछि तत्काल नै नियन्त्रण होस् भन्ने सिस्टमले मैले कालेखुली एउटा, अनि कामीटोल उद्योग टोलमा एउटा, कार्कीबाडा एउटा, कठाई टोलमा एउटा, श्रेष्ठ टोलमा एउटा र तलीबाडा एउटा, यो मेरो चन्दननाथ नगरपालिका वडा नम्बर 5 को 6वटा टोल छ। 6वटा टोलमा एउटा एउटा चाहिँ फायर फाइटर राखेको छु। अझ अलिकता बजेट मिल्यो छ भने चाहिँ नगरपालिकाले अलि बजेट राम्रो तरिकाले दियो भनेपछि अझ अरू चाहिँ अलिकता नपुग ठाउँमा पनि मैले थप्ने चाहिँ प्रयत्न गरेको छु। र रेड क्रससँग पनि साझेदारी गरेर चाहिँ रेड क्रसको 4 लाख रुपियाँ, नगरपालिका वडापालिकाको 9,50,000, 13,50,000ले चाहिँ अहिले 6वटा फायर फाइटर राखेको छु। अब हाम्रो चाहिँ आगलागी विपद भएपछि 5 नम्बर वडाले सजिलै तरिकाले नियन्त्रण गर्नेछ र त्यो नियन्त्रण गर्नका लागि अहिलेको बजेट 80-81 को बजेट चाहिँ फायर फाइटर राखेको छु। अहिले 80-81 को चाहिँ हायर फाइटर राखेको छु। 81-82 को अहिले जुन त्यो हायर फाइटरलाई ट्रेनिङ दिएर जनशक्ति चाहिँ सजिलै तरिकाले उनीहरूले चाहिँ आगलागी भएपछि प्रयोगमा आउन् भन्ने किताबले मैले अहिले त्यसैकै चाहिँ अलिकता केही बजेट छुट्याएको छु, त्यो ट्रेनिङ दिँदैछु यो फागुन महिनामा।
जस्तै वडामा योजना तर्जुमा बजेट विनियोजन गर्दाखेरि चाहिँ नागरिकको सहभागिता चाहिँ कति गराउने गर्नुभएको छ र सार्वजनिक सुनाइ जस्ता कार्यक्रमहरू चाहिँ मा चाहिँ आम वडाका वासीहरूलाई कतिको सहभागी गराउने गर्नुभएको अथवा त्यो प्रक्रिया तपाईँले कतिको सुरु गर्नुभएको छ?
अब यो यहाँ के भयो भने पहिलो वर्ष चाहिँ हामीले वडाको टोल टोलमा गएर टोलको चाहिँ वास्तविकता के छ त, टोलवासीले के चाहेका छन्, के माग गर्नेछन्, P1 P2 गर्ने र P1 चाहिँ अनिवार्य गर्नै पर्ने त्यो वर्ष, P2 भनेपछि अर्को वर्ष पनि गर्न मिल्ने गरेर छनौट योजना दुईवटा योजना छनौट गरेर ल्याउँथे त्यहाँको बासिन्दा। जस्तै हाम्रो 6वटा टोल छ, एउटा टोलमा गएर दुईवटा एजेन्डाहरू चाहिँ तयारी गरेर ल्याउनुपर्छ भनेर हामी टोल टोलमा गएर हामीले त्यहाँको वास्तविकता के छ त त्यो वास्तविकता बुझेर त्यो वास्तविकताको चाहिँ हामीले P1 र P2 गर्थ्यौँ। अनिवार्य गरिरहने P1मा गर्थ्यौँ, तत्काल नै गर्थ्यौँ। अलिकता रकम बढी लाग्ने र अलिकता पछि गरे पनि हुने चाहिँ P2 गर्ने गर्थ्यौँ। नगरपालिकाले त्यसलाई के गरिदियो त, पैसा चाहिँ अब त्यो भनेको म बमोजिम चाहिँ पैसा उनले नछुटाउने, उनीहरूले एक डल्लो बजेट छुट्याइदिने, त्यो बजेट हामीले टोल टोलमा छुटाउँदा नपुग्ने भएको कारणले गर्दा पहिलो वर्ष त्यो गऱ्यौँ। दोस्रो वर्ष त्यसपछि सबै जनतालाई बोलाएर हाम्रो रकम यति आएछ, हामीले चाहिँ यो यो तरिकाले हामी तपाईँहरूलाई छुट्याइदिएका छौँ, यो यो तरिकाले काम गर्नुपर्ने हुन्छ भनेपछि उहाँहरूले हुन्छ ठिक छ, अब वडाको बजेट त्यति छैन भनेपछि तपाईँले छुट्याएको बजेटमा हामी चाहिँ सन्तोष हुन्छौँ भन्ने चाहिँ मुख्य आवश्यकता के छ उनीहरूको घर दैलोमा गएर तपाईँको टोलमा के गर्नुपर्ने छ, हाम्रो टोलमा यो गर्नुपर्ने छ, ल ठिक छ, कति लाख लाग्छ, 4 लाख लाग्छ, 4 लाख छुट्याएर चाहिँ हामीले काम गरिदिएका छौँ।
मुख्य आवश्यक के छ त्यही अनुसार।
र त्यही काम गर्ने सिलसिलामा हामीले चाहिँ टोटल वडावासीलाई जानकारी गराएर हाम्रो आज सार्वजनिक सुनाइ छ, यो वर्षको हाम्रो नगरपालिकाबाट आएको रकम यति, यी रकम यी टोलमा छुट्याएर यो काम गरेको चाहिँ हामीले यो गरेका छौँ भनेर चाहिँ हामीले चाहिँ दुई वर्ष चाहिँ हामीले सार्वजनिक सुनाइ गरेका छौँ। अब यो वर्षको पनि हामी सार्वजनिक चाहिँ भव्य र सभ्यका रूपको तालले चाहिँ हामी सार्वजनिक सुनाइ गर्नेछौँ, वर्षेनी सार्वजनिक सुनाइ गर्नेछौँ।
तपाईँ वडा अध्यक्ष भइसकेपछि वडा अध्यक्षको अधिकार प्रयोग गर्दाखेरि चाहिँ नगरपालिका, प्रदेश, सङ्घसँग चाहिँ के कस्ता चुनौतीहरूसँगको चाहिँ सामना तपाईँले भोग्नु पर्यो, के कस्ता चुनौतीहरू आए आफ्नो अधिकार प्रयोग गर्न तपाईँले खोज्दाखेरि चाहिँ के कस्ता समस्याहरू, चुनौतीहरू आउँदो रहेछ?
अब यो समस्या धेरै जटिल हुँदो रहेछ। यहाँ चाहिँ नेपाल सरकारको नियमअनुसार बहुमत र अल्पमत भन्ने चाहिँ हुँदो रहेछ। नगरपालिकामा हामीले राम्रा एजेन्डा लिएको चाहिँ हामीलाई क्यान्सल गराएर पठाइदिनुहुन्थ्यो र उहाँहरूले नराम्रा एजेन्डा उठाएको एजेन्डामा पनि हामीले चाहिँ आँखा चिम्लेर सिग्नेचर गर्नुपर्ने अवस्था थियो। त्यो सिग्नेचर मैले अहिलेसम्म गरेको छैन। मलाई यो चाहिँ यो ठिक भएन, तपाईँहरूले ल्याएको एजेन्डा ठिक भएन, हामीले लिएका एजेन्डाहरू चाहिँ ठिक एजेन्डा पनि तपाईँहरूले चाहिँ हुँदैन, यो रकम छैन भनेर हामीलाई बाइपास गर्नुहुन्छ भनेपछि तपाईँका नराम्रा एजेन्डा पनि हामी चाहिँ नराम्रा एजेन्डामा हामी सिग्नेचर पनि गर्दैनौँ, हामी यसमा सहमत पनि छैनौँ भनेर विरोध जनाएर म फर्किने वडा अध्यक्षमा एउटा मै मात्रै होला। 10वटा वडामा उहाँहरूले अरू वडा अध्यक्षहरूलाई केही रकम दिन्छु भनेर ललाइ फुलाइ गरेर सहानुभूति देखाएर म तिमीलाई यति 10 लाख रुपियाँ थपिदिन्छु सिग्नेचर गर भनेर उनीहरूले आफ्नो बहुमत पुर्याउनका लागि सिग्नेचर गराएर हाम्रै पार्टीका वडा अध्यक्षहरूलाई पनि उनीहरूले 5 लाख 10 लाख एक्स्ट्रा दिएर पनि सिग्नेचर गराए। मैले एक्स्ट्रा लिँदैन, दिने भए 10 वडालाई बराबर दिनुहोस् र अलिकता वडा ठुलो छ भने 2-4 लाख रुपियाँ ठुलो वडालाई दिनुहोस्, ठुलो जनसङ्ख्या भएको वडालाई 2-4 लाख रुपियाँ बढी दिए पनि हामीलाई टाउको दुखाइ भएन, तर 10 वडालाई राम्रो पैसा दिनुहोस् र 10 वडाले राम्रो काम गरेन भनेपछि अर्कोचोटि रुपियाँ नदिनुहोस्, तर राम्रो काम गर्ने वडालाई त अलिकति केही न केही रकम दिनुहोस्, काम गर्ने मनस्थिति बनाउने तरिकाले रकम छुट्याइदिनुहोस् भनेर भनेको, तर उनीहरूले मानेनन्। पहिलो वर्ष हामीले चाहिँ बेरोजो छुट्याएर पनि हामीले 60 लाख रुपियाँ पाएका थियौँ भने दोस्रो वर्ष हामीले अटोमेटिक 70 लाख रुपियाँ पाउने पर्नेमा हामीलाई कार्यालय खर्च गर्नका लागि 17 लाख रुपियाँ दिए, वडाको चाहिँ विकासका लागि चाहिँ 15 लाख रुपियाँ मात्रै दिएर पठाए। त्यतिखेर हामीलाई एकदम हम्मे हम्मे हिउँदे सिजनसम्म मैले त्यो रकम नचलाएर नल्याएपछि बल्ल बल्ल 8 लाख रुपियाँ थपेर 15 8 24 लाख रुपियाँ गरिदिएपछि जनताका आवश्यकता परिपूर्ति गर्न हामीलाई हम्मे हम्मे भयो। अहिले पनि हम्मे हम्मे छ,
भनेपछि वडा अध्यक्षको आफ्नो अधिकार प्रयोग गर्न पनि अलिक समस्या छ, जटिल छ।
एकदम जटिल छ। यो बहुमत र अल्पमत भन्ने छ। अहिले चन्दननाथ नगरपालिकामा 5वटा चाहिँ कङ्ग्रेसका वडा अध्यक्ष छन्, एउटा समाजवादीको छ, 4वटा माओवादीका वडा अध्यक्ष हुँदाहुँदै पनि अल्पमत र बहुमतको कदर गरेर अल्पमतको कुनै पनि कुरा सुनाइ नगरेर एकतन्त्रै शासन गरेर हामी बहुमत हौँ, तिमीहरूले सिग्नेचर नगरे पनि हामी लादेर लिन्छौँ, हामी आफू चाहिँ बहुमतको कदर गरेर पास गरेर हामी चाहिँ अगाडि लिन सक्छौँ, तिमी सिग्नेचर गरे गर, नगरे नगर भनेर मेरो उपमेयरले यसो ठाडो जवाब दिन्छन्।
तपाईँको हालसम्मको कार्यकालभरि तपाईँले सबभन्दा ठुलो समस्या अथवा वडामा काम गर्दाखेरि के ठुलो समस्या अवरोधहरू आइपर्यो र त्यसलाई पन्छ्याउनको लागि तपाईँले के काम गर्नुभयो?
यो समस्या त जे चिज गर्दाखेरि पनि मान्छेहरू भन्छन् पैसै नभए पनि काम गर्न सकिन्छ भन्छन्, तर वास्तवमा त्यो रहेनछ। काम गर्दा पैसै हुनुपर्दो रहेछ। कुनै सानो प्रोग्राम गर्दाखेरि पनि पैसै हुनुपर्दो रहेछ। एउटा सामान्य वडाको चाहिँ कुनै समाचार चाहिँ हामीले सम्प्रेषण गर्नका लागि केही न केही रकम चाहिहाल्यो। जस्तै कि अहिले नारी आवाज छ, रेडियो कर्णाली एफएम छ, रेडियो खुल्ला आकाश छ, सूचना दिनका लागि पत्र पत्रिका पनि हामीले हेर्नुपर्ने हुन्छ, पत्र पत्रिकाको आधारले पनि हामीले केही कुराहरू गर्नुपर्ने हुन्छ।
सूचना दिनुको लागि।
यो चाहिँ जे गर्दाखेरि पनि समस्या चाहिँ रकमकै आउँदो रहेछ। तर रकम चाहिँ नगरपालिकाले यथा रकम हुँदाखेरिमा पनि वडापालिकाले रकम नदिएर रकम आफैले मेयर उपमेयरले आफै राखेर वास्तवमा भन्ने हो भनेपछि मेयर उपमेयरलाई पनि रकम चाहिँ छुटाउनु आउँदो रहेनछ। तर उनीहरूले मेयरको लागि भनेर 2 करोड, उपमेयरका लागि भनेर 1.5 करोड यसो गरेर आफूले राख्छन्। आफूले राखेर चाहिँ आफ्ना चाहिँ कार्यकर्ता पोषण पालनका लागि उनीहरूले त्यो रकम चाहिँ खर्च गर्छन्। विकासका लागि रकम दिनलाई एकदम कन्जुसाइ गर्छन्। तर नगरपालिकाबाट 10 वडालाई 1-1 करोड रुपियाँ दिने हो भनेपछि वडाले चाहिँ जनताले चाहेको जस्तो चाहिँ विकास र जनताले चाहेको चाहिँ कुरोहरू चाहिँ केही न केही गर्न सक्छ।
तपाईँको वडामा सेवा प्रवाह, पारदर्शिता र जवाबदेहीको हिसाबमा अहिले वडाको प्रशासनिक अवस्था चाहिँ कस्तो छ? वडा आम नागरिकले चाहिँ कसरी सेवा प्रवाह चाहिँ गरिरहेको छ वडाले?
मैले त के भन्ने गरेको छु भनेपछि त्यसै भएर अब अरू वडाका वडा अध्यक्षले के गर्छन् थाहा छैन। म बिहान 10 बजेबाट 3 बजेसम्म ड्युटी फुल रहन्छु। किन ड्युटी फुल रहन्छु भनेपछि कहिलेकाहीँ कर्मचारीहरूले आएका सेवाग्राहीहरूलाई चाहिँ काम नगरिदिएर पठाइदिने वातावरण धेरै छ नेपालमा। अब कर्मचारीले काम गर्ने इच्छा लाग्यो भने तत्काल नै हुन्छ, कर्मचारीले काम गर्ने इच्छा लागेन भनेपछि सेवाग्राहीलाई 2-3 दिन लुलाइदिन्छन्। मैले यो 10 बजेबाट 3 बजे ड्युटी वडा कार्यालयमा गर्नुको कारण के हो भनेपछि जनताले यो मान्छेले हामी जनताको चाहिँ कामहरू एकदम इमान्दार तरिकाले गर्छ भनेर मलाई अमूल्य मत दिएर यो वडामा पठाएका हुन्। र उनीहरू आएको बेलामा मैले मेरा कर्मचारी सचिवज्यूहरूलाई, मेरा कर्मचारीहरूलाई के भन्छु भनेपछि काम आज हुँदैन, मुस्कानसहितको सेवा चाहिँ दिनुपर्छ जनताहरूलाई। आज काम नभए पनि होस्, कहाँ आउनुभएको थियो, बस्नुहोस्, हजुरको के काम थियो भनेर सोधेर नहुने काम भएपछि आज हजुर नबस्नुहोस्, दुःख नगर्नुहोस्, अरू ठाउँ काम गर्नुहोस् र भोलि आउनुहोस्, हजुरको काम हामी गरिदिन्छौँ भनेर एकदम मुस्कानसहितको चाहिँ सेवा दिनुपर्छ भन्ने चाहिँ मैले उहाँहरूलाई चाहिँ मिटिङमै आदेश दिएको छु, सेवा दिनुपर्छ।
भनेपछि आम नागरिकहरूलाई चाहिँ मुस्कानसहितको सेवा प्रवाह गर्नुपर्छ भन्ने तपाईँले चाहिँ अवलम्बन गराउनु भएको छ वडामा।
हो।
अब हामी करिब अन्तिम अन्तिमतर्फ पनि छौँ। अब बाँकी करिब अब कार्यकाल सकिन झन्डै अब एक वर्ष मात्रै बाँकी रह्यो झन्डै झन्डै। अब यो बिचमा तपाईँले के गर्ने, के योजनाहरू छन्, के काम गर्ने वडाको लागि गर्नै हुने कामहरू के छन्?
अब यो हामीले देखेको अनुकूलको काम त गरेकै छौँ भन्ने चाहिँ लाग्छ, तर जनतालाई सबै कुराहरू परिपूर्ति भएको जस्तो अनुभूति लाग्दैन। अर्को आउने बजेटमा सम्पूर्ण वडावासीलाई बोलाएर तपाईँहरूका अधुरा कामहरू के छन्, आधा गर्दा गर्दै रोकिएका कामहरू के छन्, ती काम तपाईँहरूले ल्याउनु भयो भनेपछि हामी त्यही कामलाई चाहिँ हामी पैसा ब्रेकडाउन गरेर हामी चाहिँ पहिलो प्राथमिकतामा राखेर जनताका आवश्यकता परिपूर्तिलाई हामी चाहिँ ध्यानमा दिएर चाहिँ बजेट विनियोजित गरेर चाहिँ हामी काम लास्ट वर्षमा चाहिँ फलानु वडा अध्यक्ष र फलानु सचिवहरू बसेर जे होस् 5 नम्बर वडामा यो र यति राम्रो काम गरेका थिए भन्ने एउटा अनुकूल चाहिँ हामी मिलाएर चाहिँ जनतालाई खुसी बनाउने चाहिँ प्रयत्न राख्नेछौँ।
आफ्नो कामप्रति नागरिकलाई चाहिँ नागरिकको मूल्याङ्कनको हिसाबमा चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अब नागरिकहरूले, सबै नागरिकहरूले चाहिँ बुझेका छन्। कोही कोही त्यो बिचमा भाँड भैलो हाल्ने मान्छेहरूले के भन्छन् भने यो वडा अध्यक्षले के काम गर्यो भन्ने चाहिँ कुरा त उठ्छ होला, तर आम नागरिकले के गरेका छन् भने मलाई धन्यवाद दिएका छन्। पहिलो प्रथम त 5 वर्ष बिमा गर्न सफल भए, नागरिकहरूलाई स्वास्थ्य र सुस्वास्थ्य राख्न चाहिँ सफल वडाले चाहिँ स्वास्थ्य बिमा गरेर चाहिँ सफल भएको छ। 5 वर्ष ढुक्कका साथ चाहिँ सफल भइसक्यौँ हामी। स्वास्थ्य बिमाका लागि जन्मेको बच्चादेखि लिएर वृद्ध बाबुआमासँग कोही वडावासी नछुटेर चाहिँ बिमा गरिदिएको छु। उहाँहरूले त्यसैलाई धन्यवाद दिएछन्। त्यसपछि दोस्रो धन्यवाद जिल्लैवासीले दिएका छन्। यो फायर हाइड्रेन्ट राखेर यो यति राम्रो काम गर्यो वडा अध्यक्षले, यो सकभर कसैलाई नहोस्, भएपछि सजिलै तरिकाले अवतरण गर्न पाइयोस् भन्ने यो अवधारणा ल्याएको वडा अध्यक्षलाई धेरै धेरै धन्यवाद भनेका छन्। दोस्रो तेस्रो काम मैले यो जुन यो ज्येष्ठ नागरिक सङ्घका ज्येष्ठ नागरिकहरू छन् नि, उहाँहरूलाई खानेपानी, विद्युत, त्यसपछि यो उहाँ ज्येष्ठ नागरिकको अफिसमा काम कारबाही गर्ने चाहिँ कागजहरू, नागरिकताको फोटोकपी अनि कार्यालयको फोटोकपीहरू सबै मेरो वडाबाट गरिदिएका छु। र वडाबाट नै उहाँहरूलाई वर्षेनी जे होस् 20,000 रुपियाँ चिया बिस्कुट खाने नास्ता खाने पैसा पनि छुट्याइदिएको छु। यो ओम शान्तिलाई पनि छुट्याइदिएको छु। यहाँ बुद्ध दर्शन छन् नि, यहाँ बुद्ध दर्शनमा विभिन्न बिचल्ली पढेका विद्यार्थीहरूलाई पनि मैले पैसा छुट्याइदिएको छु र बुद्ध जयन्तीका लागि पनि छुट्याइदिएको छु। ज्येष्ठ नागरिकहरूलाई पनि छुट्याइदिएको छु, एकल महिलालाई छुट्याइदिएको छु, जनजातिलाई छुट्याइदिएको छु, दलितलाई छुट्याइदिएको छु। उहाँहरूलाई आय आर्जन पार्जनका लागि चाहिँ ट्रेनिङहरू पनि दिने गराएको छु। केही नभए एक हप्ता अस्ति भर्खरै बुनाइ ट्रेनिङ पनि दिएँ। अब यो जति गर्दा पनि जनताहरूलाई चाहिँ परिपूर्ति भएको देखिँदैन। वडाबाट हुने कामहरू सकेसम्मको मैले चाहिँ सबै काम धेरै त टोटलै गरिसकेको छैनौँ भन्न सक्दैन। केही कामहरू चाहिँ जनताहरूलाई जनता खुसी हुने तरिकाले मैले काम गरेको छु र आउँदो वर्षको बजेट पनि जनताहरूलाई खुसी बनाएर अर्को वर्षमा पनि फलानु बृर्खबहादुर कार्की नै वडा अध्यक्ष हुनु पर्यो, बृर्खबहादुर कार्की नै मेयर र उपमेयर हुनुपर्ने भन्ने वातावरण अनुसारले मैले चाहिँ जनताको अगाडि काम गरेको छु।
भनेपछि चन्दननाथ नगरपालिका ५ का नागरिकहरूले चाहिँ अहिले वर्तमान वडा अध्यक्षलाई सकारात्मक रूपमा चाहिँ हेरिरहेका छन्।
हजुर, एकदम।
आगामी चुनावमा आम मतदाताहरूलाई चाहिँ के सन्देश प्रवाह गर्न चाहनुहुन्छ अथवा के सन्देश दिन चाहनुहुन्छ तपाईँ अहिले वडा अध्यक्ष भएको हैसियतले?
अब मैले त के भन्छु भनेपछि 79मा तपाईँहरूले दिएको अमूल्य मतको खेर नजाने गरेर वडाबाट काम गरेको छु। तपाईँहरूलाई जलाउन नै थाहा छ क्यारे, तपाईँहरूले बुझ्नुभएको छ 5 नम्बर वडाको वडा अध्यक्षले राम्रो काम गरेका नराम्रो काम गरेको छु भनेपछि वडा कार्यालयमा आएर तपाईँहरूले मलाई चाहिँ यो काम नराम्रो भएको छ भनेर तपाईँहरू आएर मलाई च्यालेन्ज दिन सक्नुहुन्छ भन्ने चाहिँ एकदम यसै हजुरहरूकै मिडिया मार्फतबाट चाहिँ म चाहिँ आम वडावासीलाई चाहिँ मैले गलत गरेको काम छ भने चाहिँ मलाई आएर मुसो दलेर जुत्ता माला लगाइदिए पनि म सहन तयार छु। मैले राम्रो काम गरेको चाहिँ तपाईँहरूको नजरमा देखिन्छ भनेपछि मिसन 84मा मेरो पार्टीले चाहिँ मलाई टिकट दियो भनेपछि फेरि तपाईँहरूले पुनः भारी मतले मलाई विजय गराउनु हुनेछ भन्ने चाहिँ मैले सबै यो मिडिया मार्फतबाट सम्पूर्ण मेरा वडावासी होइन नगरवासी समेतलाई पनि चाहिँ फलानु 5 नम्बर वडाको बृर्खबहादुर कार्कीले राम्रो काम गरेको चाहिँ तपाईँहरूले स्याबासी दिनुहुनेछ। नराम्रो काम गरेको छु र मैले भ्रष्टाचार गरेको छु भनेपछि तपाईँहरूले मेरो कार्यकक्षमा आएर मुसो दलेर चाहिँ जुत्ता माला लाउन तयारी हुनु भए पनि म एकदम खुसीका साथ सहनेछु भन्ने चाहिँ आम जनतालाई म यही
सन्देश।
सन्देश दिन चाहन्छु।
धन्यवाद यहाँलाई समय र संवादको लागि। दर्शकबिन, हामीले आज चन्दननाथ नगरपालिका वडा नम्बर ५ का वडा अध्यक्ष श्री बृर्खबहादुर कार्कीसँग हामीले कुराकानी गरेका छौँ। यो संवाद तपाईँलाई कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला। कुटीरो.com हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।
हवस्, धन्यवाद, नमस्कार।